पहराको फुल जस्तै हो हामी पनि, के कम छ र भनेर आफ्नै कल्चरलाई समात्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यौँ।
ओके, त्यो बढ्दै गर्दाखेरि त्यसैलाई तपाईँले एउटा राम्रो प्लेटफर्मको रूपमा पनि लिनुभयो र समहाउ त्यसले तपाईँको परिचयलाई अझै फराकिलो पनि बनायो, मान्नुहुन्छ यसलाई?
आज त म गर्व गर्छु, किनभने मलाई त धेरै साथीहरूले भन्थ्यो सबैले छोडेको कुरा बोकेर हिँड्ने, उल्टो बाटो हिँडेको भनेर मलाई साथीहरूले सजेस्ट गर्थे।
ए, त्यो बेलामा?
अँ।
ओके।
त्यो गाउँको कुरा, त्यो गाउँतिर घाँस काट्ने पाखाको कुरा, पाखातिर जाँड खाने कुरा, मकै भटमासको कुरा गरेर हुन्छ यार अब आधुनिक जमानामा भनेर।
पप गीत चलिरहेको बेला।
ए बिजोड।
त्यो बेला पनि तपाईँलाई त्यो छोड्न मन लागेन?
त्यो लागेन। मान्छेले एउटा त्यो मनमा पिन्च पर्ने गरी कसैले मेरो सभ्यता, मेरो कल्चरलाई डोमिनेट गरेर बोलेको मान्छे छ, त्यो मान्छे मैले चिनेकै मान्छे, त्यो मान्छेलाई धन्यवाद भन्छु जसले अँ, तिमीहरूको यस्तै त हो नि भनेर हिसाबले उसले भनेको थियो।
पर्सनल्ली तपाईँलाई नै भनेको? पब्लिक स्पेसमा कि पर्सनल?
होइन, पर्सनल हामी भेटेको ठाउँमा।